आफ्नै दृष्टिविहीन पत्नीप्रति निस्वार्थ बलिदान र समर्पणले भरिएको प्रेम साँच्दै एक महान पतिको कथा अदृश्य उज्यालो। पोखराको एक सानो गल्लीभित्रको भाडाको कोठा, जहाँ न त धेरै सामान थियो, न त कुनै विलासिता, तर त्यहाँ थियो त एक गहिरो सम्बन्ध, एक अमूल्य प्रेम सागर र अनुको। अनु सानो उमेरमै दृष्टिविहीन भएकी थिइन्। संसार हेर्ने सपना उनले कहिले देख्न पाइनन्, तर उनले महसुस गर्ने प्रेम, विश्वास र आत्मीयता भने सागरबाट पाइरहेकी थिइन्। सागर सामान्य युवक थिए। उनीसँग धन थिएन, पद थिएन, न कुनै ठुलो काम नै। तर थियो त केवल एउटा चिज अनुको लागि, उनको अडिग माया। समाजले प्रश्न गर्यो, किन एउटा दृष्टिविहीन केटासँग विवाह गर्छौ भनेर। साथीहरूले साथ छोडे, परिवारले टाढा बनायो, तर सागर मुस्कुराउँदै भन्थे, म अनुका आँखाहरू बन्न चाहन्छु, संसार देखाउन होइन, साथ दिन। बिहान सागर अनुको कपाल कोर्थे, चिया पकाउँथे अनि अनुको हात समाउँदै सहरको चहल पहल देखाउने कोसिस गर्थे। हेर्न त सक्दिनँ सागर, अनु भन्थिन्, तर तिमीले देखाएको हावाको गति, सूर्यको तातो, फुलको सुवास सबै मेरो मनले महसुस गर्छ। एक दिन अनु बिरामी परिन्। अस्पतालले कलेजोमा गम्भीर समस्या देखायो। उपचारको लागि लाखौँ खर्च लाग्ने भयो। सागरले जे थियो बेचिदिए, साइकल, मोबाइल, घडी सबै। केही साथीहरूसँग ऋण लिए। अनु भने डराइन्, मलाई बाँच्छु कि मर्छु थाहा छैन, तर तिमी किन आफूलाई गुमाइरहेका छौ? सागरको जवाब थियो, तिमी नै त मेरो जीवन हौ, तिमी गुम्यौ भने म बाँचेको हुन्न। त्यो बेला नै एउटा अन्तर्राष्ट्रिय संस्थाले दृष्टिविहीनहरूलाई निशुल्क आँखाको अपरेसन गर्ने कार्यक्रम ल्यायो। सागर दौडिए, फर्म भरे, रिपोर्ट बुझाए। अनन्त अनु छनौट भइन्। तर अनु डराइन्, यदि म तिमीलाई देखेँ भने, मलाई तिमी मन परेनौ भने, म त सधैँ तिमीलाई मेरो मनले हेरेकी थिएँ। सागरले मुस्कुराउँदै भने, तिमी देख्न थाल्यौ भने म साँच्चीकै खुसी हुनेछु, किनकि माया आँखाले होइन, आत्माले हुन्छ। म बाहिरी रूप होइन, तिमी भित्रको उज्यालो मन पराउँछु। अपरेसन सफल भयो। अपरेसन सकिएको केही घण्टापछि डाक्टरले बिस्तारै अनुका आँखा माथिको पट्टी खोलिदिए। केही क्षणका लागि अनु स्तब्ध भइन्। उज्यालोको झल्को, रङहरूको धर्साहरू अनि धर्सामै मिलाएको एक चेहरा। आँखा त खुलेका थिए, तर उनी खोजिरहेकी थिइन् उनले चिनेको त्यो अनुहार। त्यही बेला हात समाएर नजिक आइपुगे सागर। अनुले हल्का मुस्कुराउँदै चुपचाप भनिन्, डाक्टर साहब, कृपया म सबैभन्दा पहिले मेरो मन व्यक्ति सागरलाई हेर्न चाहन्छु। सबै मौन भए कोठामा केवल अनुको स्पन्दन सबै मौन भए कोठामा केवल अनुको स्पन्दन र सागरको सासको चाल मात्र सुनिन्थ्यो। अनुले बिस्तारै आँखा खोले र पहिलो नजरमा सागरलाई हेरे। थकित अनुहार, पुराना कपडा, झरेका कपाल, तर त्यो अनुहारमा थियो त्यस्तो प्रेम जुन कुनै ऐनाले देखाउन सक्दैन। अनु रोइन्, तिमीले त आफैलाई हराएर मलाई बनायौ। मैले आजसम्म नदेखेको सबैभन्दा सुन्दर कुरा भनेको तिमी हौ। केही महिनापछि अनुले रेडियो कार्यक्रममा आफ्ना भावना सुनाइन्। मैले देखेको पहिलो अनुहार थकित थियो, तर प्रेमले भरिएको। त्यो अनुहारमा मैले देखेँ समर्पण, निस्वार्थता र आत्मीयता। साँच्चै भन्नुपर्दा मैले आज मात्र बुझेँ, उज्यालो देख्नु मात्र महत्त्वपूर्ण होइन, उज्यालोलाई महसुस गर्ने मानिस भेट्नु नै साँचो वरदान हो। आज पनि सागर र अनुसँगै छन्। अनुले संसार देख्न थालिन्, तर सागरलाई हेर्दा आज पनि आँखाभन्दा मनै बढी प्रयोग गर्छिन्। उनी भन्छिन्, म तिम्रो आँखाले होइन, तिमीले देखाएको माया बुझेर। संसारमा पैसा, सौन्दर्य र सफलता धेरै देखिन्छ, तर कुनै व्यक्तिले आफ्नै दृष्टिविहीन पत्नीप्रति यस्तो माया, बलिदान र समर्पण देखाएको प्रेम भने सायद साँचो प्रेमको परिभाषा हो। त्यो व्यक्ति महान पति हो, जसले संसार जित्न होइन, एक हृदय जित्न खोज्यो।